सम्पूर्ण मिस र ग्यालाको विद्यार्थीहरूलाई བཀྲ་ཤིས་བདེ་ལེགས, नमस्ते। अस्तिको भिडियोमा चाहिँ तुङसाको 35वटा बुद्धको बारेमा पढाएको थियो। आजको दिनमा चाहिँ त्यसको पछाडिको भाग བསྔོ་བ र རྗེས་སུ་ཡི་རང་को बारेमा पढाउन गइराखेको छु। अब क्लास सुरु गरौँ होला। अस्ति 35वटा बुद्धको नामहरू पछि चाहिँ अनि यहाँबाट सुरु हुन्छ है। དེ་དག་ལ་སོགས་པ། ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་གྱི་ཁམས་ཐམས་ཅད་ན། དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས། དེ་དག་ལ་སོགས་པ་भनेको चाहिँ नि, དེ་དག་ལ་སོགས་པ་भनेको चाहिँ उहाँहरू भनेको, 35वटा बुद्धहरू उहाँहरू भनेको है। उहाँहरू ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་གྱི་ཁམས། ཕྱོགས་བཅུ་भनेको चाहिँ 10 दिशाको भनेको है, संसारको। ཁམས་ཐམས་ཅད་ན सबै स्वर्ग उहाँहरू बस्नु भएको, 10 दिशामा जति पनि 10 दिशामा स्वर्गहरू हुन्छ उहाँहरू सबै भनेको। དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ། དེ་བཞིན་གཤེགས་པ་भन्नु चाहिँ बुद्ध नै भनेको है। अरू बुद्धहरू पुगेको जस्तो उहाँहरू पनि अरू पनि पुगेकोलाई དེ་བཞིན་གཤེགས་པ भन्नु खोजेको चाहिँ बुद्ध नै भनेको। དགྲ་བཅོམ་པ་भन्यो भने बुद्ध नै भनेको है। ཡང་དག་པ་भन्यो भने चाहिँ प्रष्ट भनेको है, पर्फेक्ट भनेको, बुद्ध नै भनेको। རྫོགས་པའི་སངས་རྒྱས་भन्यो भने चाहिँ ས་བཅུ་ལམ་ལྔहरू सबै प्राप्त भइसकेकोलाई है, ज्ञान सबै प्राप्त भइसकेकोलाई སངས་རྒྱས་भन्यो भने बुद्ध नै भयो। བཅོམ་ལྡན་འདས་पनि बुद्ध नै भयो है। ཇི་སྙེད་ཅིག་བཞུགས་ཏེ། भन्नु खोजेको चाहिँ के हो भने चाहिँ 35वटा बुद्ध अस्ति पढाएको थिएँ नि है, उसको अर्थ भनेको थिएँ नि है। त्यो उहाँहरू र अनि 10 दिशामा जति पनि स्वर्ग हुनुहुन्छ, त्यो भित्र जति पनि बुद्धहरू हुनुहुन्छ उहाँहरू भनेको है। ཕྱོགས་ཤིང་གཤེགས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་དེ་དག་ཐམས་ཅད་བདག་ལ་དགོངས་སུ་གསོལ་भनेको खोजेको। अनि भन्नु खोजेको चाहिँ के हो भने चाहिँ जति पनि अस्ति 35वटा बुद्धहरू नामहरू आयो नि है, उहाँहरू र अनि 10 दिशामा जति पनि बुद्ध भएकोहरू, जति पनि स्वर्ग छ, स्वर्गमा जति पनि बुद्ध उहाँहरू हुन्छ, उहाँहरू सबै भनेको है। བདག་ལ་དགོངས་སུ་གསོལ་भनेको मलाई सोचिदिनुहोस् भनेको। अब जसले तुङसा पढेर ढोग्छ, तुङसाहरू पढ्छ, त्यो व्यक्तिले चाहिँ यस्तो प्रार्थना गर्नुपर्ने हुन्छ है। त्यसो सोच्नु, त्यो व्यक्तिले चाहिँ भनेको कुरा हो। उहाँहरूलाई जति पनि 10 दिशामा बुद्धहरू हुन्छ, जति पनि 10 दिशामा स्वर्ग हुन्छ, स्वर्गमा जति पनि बुद्धहरू हुनुहुन्छ, अनि अस्ति 35वटा बुद्ध पनि आउनुभयो है, उहाँहरूलाई ढोगेर अनि त्यो पछि चाहिँ जति पनि अरू 10 दिशामा बुद्धहरू हुनुहुन्छ, अनि उहाँहरू सबै मलाई सोचिदिनुहोस्, मलाई हेरिदिनुहोस् भनेर चाहिँ मनभित्रबाट प्रार्थना गर्नुपर्छ है। यहाँसम्म चाहिँ जसले अहिले पढिरहेको छ, उसले चाहिँ स्याक्पा गरिरहेको छ नि है। त्यो भनेको བདག་གིས है, मैले སྐྱེ་བ་འདི་དང यो जुनी र भनेको है, སྐྱེ་བ་འདི་དང སྐྱེ་བ་ཐོག་མེད་ཐ་མ་མ་མཆིས་པ་ནས यो जुनी र पहिलाको पहिला जुनी, यसको अगाडिको जुनी, अगाडि अगाडिको जुनी, अगाडि अगाडि जुनी है, ཐ་མ་མ་མཆིས་པ་ནས འཁོར་བ་ན འཁོར་བའི་སྐྱེ་གནས་ཐམས་ཅད་དུ भनेको यसको अगाडि अगाडि जुनी, अगाडि अगाडि जुनी, यसको पनि अगाडि अगाडि जुनी बराबर है। कहाँबाट सुरु हुन्छ त्यो छुनु नसक्ने छ नि है। जुनी कहाँबाट लियो भने त्यो हामी भेट्नु नसक्ने, त्यहाँबाट अहिलेसम्म भनेको है। अहिलेसम्म हामी यो खोरवाभित्र भनौँ भने चाहिँ यो संसारभित्र चाहिँ जुनी लियो, एउटा पछि एउटा जुनी लियो, एउटा पछि एउटा जुनी लियो, एउटा पछि एउटा जुनी लियो गरेर भनेको है। सबै जुनीमा भनेको है। अब सबै जुनीमा चाहिँ སྡིག་པ पाप भनेको, མི་དགེ་བ་भन्यो भने पापै भनेको, ग्यावा नगर्ने व्यक्तिलाई भन्छ नि, ग्यावा नगरेको भन्नु, ग्यावा नगरेको भनेको चाहिँ पाप भनेको नि है। ལས་भने कामहरू, མགྱིས་པ་དང गरेकोहरू भनेको, पापको कामहरू गरेको भनेको है। अनि བགྱིད་དུ་སྩལ་བ་དང अरूलाई गर्न दिनेहरू है। བགྱིས་པ་ལ་རྗེས་སུ་ཡི་རང་བ गरेकोलाई अझै पाप गरेकोलाई अझै खुसी लाग्ने है, पाप गरेकोलाई खुसी मान्ने के भन्छ ཆོས। यसको पछाडिको पन्नामा हेर्ने है। यसको अगाडि चाहिँ མའོ་ཆ་ན་རོ་མཆོ་त ཆོས छ नि है। अब यहाँबाट མཆོད་རྟེན་གྱི་དཀོར་རམ। हामी མཆོད་པ ཕུལ་ཤི भनेको རྟེན་कोबाट हामीले करहरू खाएकोहरू भनेको है। དགེ་འདུན་གྱི་དཀོར་རམ་भन्यो भने चाहिँ लामाहरूको संस्थाहरूको गुम्बाहरूको है, त्यस्तो पैसाहरू खाएकोहरू। ཕྱོགས་བཅུ་དས་दिशामा དགེ་འདུན་གྱི་དཀོར་འཕྲོག་པ་དང་། 10 दिशामा जति पनि लामाहरूको छोकपाहरू हुन्छ, उनीहरूको पैसाहरू खाएको भन्ने कुरा है। དཀོར་भन्दाखेरि के भनेको चाहिँ कसैले मेहनत गरेको त्यो पैसा चाहिँ आफैले मेहनत गरेको छैन है, कसैको मेहनत गरेको, कसैको त्यो पैसा नाममा भएको चाहिँ आफैले खाएकोलाई भन्छ, यसलाई चाहिँ དཀོར भन्छ। त्यो कारण हामीले अर्कोबाट चाहिँ अर्काको त्यो खानु हुँदैन, त्यो དཀོར हो भन्ने कारण त्यो हो। किन त्यसमा चाहिँ आफ्नै मेहनत छैन नि है, मेहनत छैन, नहुँदाखेरि चाहिँ कसैले धेरै मेहनत गरेर पैसा जोडेको पैसाहरू हुन्छ नि है, त्यो जोडेको पैसालाई चाहिँ हामीले दिमाग लगाएर कुरा मिठो मिठो गरेर पैसाहरू लिएर यता फकाएर यता लिएर अनि त्यो उतापट्टिको मेहनत गरेको पैसाहरू खाएको, यस्तो गऱ्यो भने चाहिँ यसलाई चाहिँ དཀོར भन्छ है। त्यसले དཀོར खाएकोहरू भनौँ। འཕྲོག་ཏུ་བཅུག་པ་དང་भन्यो भने चाहिँ अनि खसाएर पनि है, खसाएर लिनु आउने। འཕྲོག་པ་ལ་རྗེས་སུ་ཡི་རང་། ए, मैले त ठगेँ है, आज चाहिँ यति पैसा मैले ठगेँ उसबाट। अब ठग्दाखेरि पनि अब मिठो मिठो कुरा गरेर ठग्न पनि सक्छ है। अनि के कसरी पनि जस्तो अब कारणले, जस्तो कारणले पनि ठग्नु सक्छ नि है। धम्काएर पनि ठग्न सक्छ, झुटो बोलेर पनि ठग्न सक्छ, मिठो कुरा गरेर पनि ठग्न सक्छ। त्यो ठगेर आज मैले यस्तो फलाना यस्तो यस्तोलाई ठगेँ भनेर त्यो कुराहरू खुसी हुने है, ठगिसकेर त्यो खुसी हुने। མཚམས་མ་མཆིས་པ་ལྔ भनेमा चाहिँ सीमा नाघिसकेको पाप भनेको नि, अस्ति यो कुराहरू आयो नि है, आफ्नै बालाई मार्ने, आफ्नै आमालाई मार्ने, रिसले बुद्धको फोटोलाई खुनले लेख्ने, अनि यताको गुम्बा र उताको गुम्बाको बिचमा कुराहरू गरेर झगडा पर्न दिने, आफ्नै गुरुलाई मार्ने भनेर चाहिँ पाँचवटा पापबाट जुन चाहिँ पनि एउटा गरेको छ भने पनि अनि सीमा नाघिसकेको पाप भनेर यो भन्दा पनि ठुलो पाप छैन भनेको है, एकदम ठुलो पाप भनेर མཚམས सीमा पुरै नाघिसकेको। अब त्यस्तो पाँचवटा पाप पनि गरेको छ भने पनि भनेको है। ལས है, མཚམས་མ་མཆིས་པ་ལྔའི་ལས་བགྱིས་པ་དང་त्यो गरेकोहरू, བགྱིད་དུ་སྩལ་བ་དང་अरूलाई गरिदिनेहरू, བགྱིས་པ་ལ་རྗེས་སུ་ཡི་རང་ངམ། गरेकोलाई चाहिँ अनि अझै རྗེས་སུ་ཡི་རང་गर्ने है, རྗེས་སུ་ཡི་རང་गर्ने। आज त मैले यस्तो यस्तो पापहरू गरेँ भनेर त्यो पाप गरेकोलाई खुसी मान्ने है, अरूले पनि पाप गरेकोलाई खुसी मान्ने। མི་དགེ་བ་བཅུ་ལས है, མི་དགེ་བ་བཅུको लेहरू। མི་དགེ་བ་བཅུ་भनेपछि चाहिँ जिउबाट तिनवटा पाप, अनि मुखबाट चारवटा पाप, मनबाट तिनवटा पाप है। जिउबाट तिनवटा पाप के हो? སྲོག་གཅོད་པ, མ་བྱིན་པ་ལེན་པ, ལོག་གཡེམ भन्छ नि है। སྲོག་གཅོད་པ भनेपछि चाहिँ अनि जिउबाट के गर्छ? मार्ने काट्नेहरू गरेकोलाई है, किराहरू मार्छ त्यस्तोहरू, अनि पशुहरूलाई काट्ने मार्ने गर्नेहरू སྲོག་གཅོད་པ भने है। མ་བྱིན་པ་ལེན་པ भनेपछि चाहिँ मान्छेले नदिएकोलाई चाहिँ लिने भनेको, चोर भनेको नि है। अनि त्योपछि चाहिँ ལོག་གཡེམ भनेपछि चाहिँ त्यसमा धेरै कुरा आउँछ ལོག་གཡེམ भित्र है, घेराइ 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 गयो भने अहिले यो अस्ति देमेनमा पनि भन्नु त भनियो, तर अहिले यसमा चाहिँ अलिक छोटकरीमा भनिदिन्छु है। त्यो कुराहरू धेरै अगाडि भिडियोतिर मैले धेरै कुरा यसको विषयमा धेरै कुरा गरिसकेँ होइन। अब छोटकरीमा भन्नु पऱ्यो भने चाहिँ कसैको पार्टनर है, कसैको अब केटाले चाहिँ कसैको पार्टनरसँग सुत्ने, केटीले पनि कसैको पार्टनरसँग सुत्ने गऱ्यो भने चाहिँ यसलाई चाहिँ ལོག་གཡེམ भन्छ। यो भित्र पनि धेरै कुराहरू त आउँछ, आउन त बुढाबुढी बिहा गरेर गरेको छ भने पनि अनि ཚེས་པ་15 भयो, གནམ་གང་भयो, ཚེས་པ་10 भयो, 25 भयो, ཚེས་བཟང་དུས་བཟང་भन्छ नि, अनि त्यस्तो, अनि གནས་སྐོར भयो, त्यस्तो त्यस्तोतिर फोहोर काम गऱ्यो भने चाहिँ यो सबै ལོག་གཡེམ मान्छ भन्ने कुरा है। अनि बिरामी भएको बेलामा यसो धेरै कुराहरू आउँछ, अस्ति अगाडि भनिसकेँ, त्यो भयो। यो जिउबाट यो तिनवटा पाप, སྲོག་གཅོད་པ, མ་བྱིན་པ་ལེན་པ, ལོག་གཡེམ, यो पाप गरेको छ भने पनि भयो है। अनि त्यहाँनिर मुखबाट རྫུན, ཕྲ་མ, ཚིག་རྩུབ, ངག་འཁྱལ भनेर आउँछ है। རྫུན भनेर भने चाहिँ ढाँट्ने भनेको है। अब आजकल अलिक खेलेर सानो सानो कुराहरू यसो दिल्लगी गरेर प्र्याङ्क भन्ने हुन्छ नि, त्यस्तोहरू त होइन जस्तो लाग्छ है। अलिक झुट बोलेर कसैको मन दुखाउने, कसैलाई ठग्ने, झुट बोलेर कसैको इज्जतमा दाग लाग्ने, यस्तो हुन्छ नि। झुट बोलेर कसैलाई नोक्सान पुऱ्याउने, त्यस्तोलाई चाहिँ झुट भन्छ नि, རྫུན। ཕྲ་མ भनेको चाहिँ अब पार्टनर हुन्छ नि है, बुढाबुढीहरू हुन्छ, साथीभाइहरू हुन्छ, उनीहरूलाई कुराहरू यताको कुरा लाउने, उताको कुरा लाउने गरेर दुईजनालाई अलग गरिदियो भने यसलाई ཕྲ་མ भन्छ है। རྫུན ཕྲ་མ। ཚིག་རྩུབ भनेको चाहिँ नराम्रो भाषा बोलेर कसैको मनमा मन दुखाउने है, नराम्रो भाषा बोलेर यसलाई ཚིག་རྩུབ भन्छ है। ངག་འཁྱལ भनेको चाहिँ अनि गफ गरेर बस्छ नि है, समय खेर गर्नेलाई ངག་འཁྱལ भन्छ। यो चाहिँ मुखबाट चाहिँ यसरी चारवटा कुरा के के छ? རྫུན, ཕྲ་མ, ཚིག་རྩུབ, ངག་འཁྱལ, चारवटा भयो। अब मनबाट चाहिँ གནག་སེམས, གནོད་སེམས, ལོག་ལྟ भन्छ है। གནག་སེམས भनेको चाहिँ कसैको धन सम्पत्तिलाई यो उसको त्यो जग्गा मलाई भयो भने अनि उसको लागि के गर्नुपर्छ भनेर मनबाट अर्काको धन सम्पत्ति यता लिनुको लागि मनबाट के केहरू सोच्नेहरू है, त्यो गऱ्यो भने हुन्छ कि, यस्तो गऱ्यो भने हुन्छ कि भनेर है। अर्काको कसैको धन सम्पत्तिहरू, जग्गा जमिनहरू लिनु खोज्ने, धन सम्पत्तिहरू लिनु खोज्ने कसैको, त्यस्तो गऱ्यो भने यसलाई གནག་སེམས भन्छ। གནོད་སེམས भनेको चाहिँ बिगार्ने खोज्ने है, कसैलाई बिगार्ने खोज्नेहरू। ལོག་ལྟ भनेको चाहिँ बुद्धको प्रवचनलाई टक्क उल्टा सोच्ने, नपत्याउने, उल्टा सोच्ने, त्यस्तोलाई चाहिँ ལོག་ལྟ भन्छ नि। यो अब མི་དགེ་བ་བཅུ, यो 10वटा पाप भनेको त्यस्तो है। མི་དགེ་བ་བཅུ ལས་ཀྱི་ལམ भनेर अन्त མི་དགེ་བ་བཅུ, त्यस्तो མི་དགེ་བ་བཅུको पापहरू भनेको है। ལམ་ཡང་དག་པར་བླང་བ་ལ་ཞུགས་པ། त्यस्तो चाहिँ प्रष्टले 10वटा पाप प्रष्टले अनि यस्तो गरेकोहरू भनेको है। अनि त्योहरू आफै आफैलाई, आफै आफैले चाहिँ के सोच्नै पर्ने हुन्छ, मैले यो 10वटा पाप, 10वटा भित्रबाट कुन चाहिँ गरेछ भनेर यसो आफै आफैलाई सोच्नुपर्ने हुन्छ। दिनका दिन, दिनका दिन, दिनका दिन, दिनका दिन सोच्नुपर्ने हुन्छ आफै आफैलाई है। अनि किनभने चाहिँ आफैलाई फाइदा हुन्छ। अनि माफ माग्दाखेरि चाहिँ अनि माफ पाउँछ नि है, नत्र भने चाहिँ बिर्सेको बिर्से गर्छ नि है। ལམ་ཡང་དག་པར་བླང་བ་ལ་ཞུགས་པ་དང་है, पापको काम, 10वटा पापको काम गरिबस्नेहरू। མཇུག་ཏུ་སྩལ་བ་དང་, अरूले पनि गर्न दिने। འཇུག་པ་ལ་རྗེས་སུ་ཡི་རང་བའམ། अरूले गर्ने, आफूले गर्नेलाई झन् खुसी मान्ने है, पाप गरेर है, खुसी मान्ने, कसैले मारे है, होला पिटे है भनेर है, खुसी मान्ने। ལས་ཀྱི་སྒྲིབ་པ་གང་གིས་བསྒྲིབས་ནས། ལས་ཀྱི་སྒྲིབ་པ་གང་གིས་བསྒྲིབས་ནས། བདག་སེམས་ཅན་དམྱལ་བ། यो ལས་ཀྱི་སྒྲིབ་པ भनेको चाहिँ त्यो पापको कामहरू गरेको སྒྲིབ་པ། བདག་སེམས་ཅན་म प्राणी དམྱལ་བ་མ भनेको है। བདག་སེམས་ཅན་དམྱལ་བར་དམྱལ་བར་མ་མཆིའམ། དུད་འགྲོའི་སྐྱེ་གནས་སུ་མཆིའམ། དམྱལ་བ་མ जुनी लिने जस्तोहरू त्यो पाप गरेको कारणले गर्दाखेरि अब खोर्सानी रोप्यो भने खोर्सानी आउँछ, फुल रोप्यो भने फुलै आउँछ, जे रोप्यो भने त्यही आउने त हो नि है। धर्म गऱ्यो भने सुख पाउने, पाप गऱ्यो भने दुःख पाउने भन्ने कुरामा चाहिँ है। अनि अब मैले त्यो पापहरू गरेर अब मैले དམྱལ་བ་མ जुनी लिन्छ कि, पशुतिर जुनी लिन्छ कि, ཡི་དྭགས་མ जुनी लिन्छ कि, ཡི་དྭགས་སུ་ཡུལ་དུ་སྐྱེ་འམ, ཡི་དྭགས་तिर जुनी लिन्छ कि, ཡུལ་མཐའ་འཁོབ་ཏུ་སྐྱེ་བའམ भनेर चाहिँ नराम्रो जुनी लिन्छ कि भनेर है, पन्ना पल्टाउने अब है। ཡུལ་མཐའ་འཁོབ་ཏུ་སྐྱེ་བའམ, ཀླ་ཀློར་སྐྱེ་བའམ། ཀླ་ཀློར भनेको चाहिँ जङ्गलीतिर कुना चापा, जङ्गलतिर ཆོས नभएको देशहरू हुन्छ नि, त्यस्तोतिर जुनी लिने जस्तोहरू। अनि ལྷ་ཚེ་རིང་པོ, ལྷ་ཚེ་རིང་པོको यस्तो जुनी लिने जस्तोहरू। अनि དབང་པོ་མ་ཚང་བ་འགྱུར་བའམ། དབང་པོ भनेको चाहिँ དབང་པོ་མ་ཚང་བ भनेको चाहिँ कसैले बोल्नु नसक्ने, यो पनि དབང་པོ་མ་ཚང་བ भन्छ। कसैले आँखाले देख्नु नसक्ने, उसलाई पनि དབང་པོ་མ་ཚང་བ भन्छ। कसैले कान सुन्नु नसक्ने, यसलाई पनि དབང་པོ་མ་ཚང་བ भन्छ। जस्तो अनि फेरि हात खुट्टाहरू कसैको नभएको हुन्छ नि है, त्यस्तोहरू। अनि अब जिउमा आफ्नै जिउ चाहिँ केही न केही डिफेक्ट भएकोलाई चाहिँ उसलाई चाहिँ དབང་པོ་མ་ཚང་བ भन्छ। यो चाहिँ उसले त्यस्तो हुनेको पहिला पाप गरेको थियो, त्यो पापको फलले चाहिँ यसपालि चाहिँ यस्तो भएर अनि छ्यो गर्नेको मौका नपाउने यस्तोलाई भन्छ नि དབང་པོ་མ་ཚང་བ है। དབང་པོ་མ་ཚང་བ། ལྟ་བ་ལོག་པ། འཛིན་པར་གྱུར་པའམ། ལྟ་བ་ལོག་པ་भन्यो भने चाहिँ उल्टा सोचहरू हुने, सोच उल्टा हुने है। अनि बुद्धको प्रवचनलाई नपत्याउने, अनि सोच उल्टा हुने, त्यस्तोलाई चाहिँ अनि ལྟ་བ་ལོག་པ भन्छ है। སངས་རྒྱས་འབྱུང་བ་ལ་ངེས་པ་མི་མཁས་པར་གྱུར་པའི་ལས་ཀྱི་སྒྲིབ་པ། बुद्ध तपाईँहरू आउनुभएको बेलामा ངེས་པ་མི་མཁས་པ, अनि त्यो पाप चाहिँ मैले नगर्ने भनेको है। नगर्ने གྱུར་པའི་ལས་ཀྱི་སྒྲིབ་པ, मैले जे पनि पाप गरेकोहरू भनेको है। གང་ལགས་པ, जे गरेकोहरू, དེ་དག་ཐམས་ཅད, त्योहरू सबै भनेको है। त्योहरू सबै སངས་རྒྱས་བཅོམ་ལྡན་འདས बुद्ध ཡེ་ཤེས་སུ, ཡེ་ཤེས་སུ གྱུར་པ, तपाईँको ज्ञानको आँखाले हेरिदिनुहोस्। སྤྱན་དུ་གྱུར་པ, आँखाले पनि हेरिदिनु। དཔང་དུ་གྱུར་པ, तपाईँलाई विटनेस राखेर भनेको है। དཔང་དུ་གྱུར་པ भनेको चाहिँ विटनेस राखेर, जस्तो कि तपाईँको कसम खाएर भनेको है। ཚད་མར་གྱུར་པ भनेको चाहिँ सत्य नै भनेको है। མཁྱེན་པས་གཟིགས་པ, तपाईँले बुझेर, ज्ञानले बुझेर དེ་དག་གི སྤྱན་སྔར་མཐོལ་ལོ་བཤགས་སོ रे। तपाईँको अगाडि चाहिँ मैले अब देखि नै गर्दैन, त्यस्तो पापहरू गर्दैन भनेर चाहिँ तपाईँको अगाडि चाहिँ माफ माग्छु भनेको। उहाँलाई विटनेस राखेर, साक्षी भन्छ नि, विटनेसलाई साक्षी, तपाईँहरूको साक्षी राखेर अबदेखि नै म यो काम गर्दैन भनेको कुरा हो। अहिलेसम्म जति पनि पाप भएको छ, མི་དགེ་བ་བཅུ बाट पाप भएको छ, पहिले जुनी, यसको अगाडि अगाडि जुनीबाट चाहिँ जति पनि मैले पाप गरेको छ, आजसम्म चाहिँ मलाई माफ गरिदिनु होला, तपाईँहरूको साक्षी राखेर, अनि मलाई तपाईँहरूको अगाडि मैले माफ माग्दैछु भनेर माफ गरिदिनु होला भनेर, བཤགས་སོ भनेर माफ गरिदिनु होला भनेको है। अनि མི་འཆབ་བོ མི་སྦེད་དོ भनेको चाहिँ अब नलुकाएर भनेको, नलुकाएर, मैले जे पनि पाप गरेको छ, मैले लुकाएको छैन, मनबाट चाहिँ मैले जे पाप गरेको सबै मैले मुखबाट भनेर अनि मलाई माफ गरिदिनु होला भनेको है। སླན་ཆད་ཀྱང है, སླན་ཆད་ཀྱང་སྤྱོད་ཅིང་། སླན་ཆད་ཀྱང་སྤྱོད་ཅིང་། སླན་ཆད་ཀྱང་སྤྱོད་ཅིང་སྡོམ་པར་བགྱིད་ལགས་སོ། अबदेखि नै फेरि पनि यस्तोहरू नगर्ने, योहरू सबै म अब बन्द गर्छु, रोक्छु भनेको है। སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་དེ་དག་ཐམས་ཅད་བདག་ལ་དགོངས་སུ་གསོལ། बुद्धहरू सबैले मलाई अनि हेरिदिनुहोस्, सोचिदिनुहोस् भनेको। पन्ना पल्टाउने है। བདག་གིས་དགེ་བ་འདི་དང་है, བདག་གིས་དགེ་བ་འདི་དང་སྐྱེ་བ་ཐོག་མེད་ཐ་མ་མ་མཆིས་པ་ནས་འཁོར་བ་ན་འཁོར་བའི་སྐྱེ་གནས་གཞན་དག་ཏུ། मैले यो जुनी लिएर यसको अगाडि अगाडि जुनीबाट, अगाडि अगाडि जुनीबाट यो संसारमा यसरी जुनी लिएर भनेको है। संसारमा जुनी कन्टिन्युस एउटा पछि एउटा, एउटा पछि एउटा, एउटा पछि एउटा यसो जुनी लिएर त्यहाँदेखि སྦྱིན་པ་ཐ་ན་དུད་འགྲོ་སུ་སྐྱེ་གནས་སུ། अनि मैले སྦྱིན་པहरू जे गरेकोहरू, एउटा पशुलाई पनि मैले खानामाथि སྦྱིན་པ गरेकोहरू भनेको है। སྦྱིན་པ भन्दाखेरि चाहिँ यसलाई भनेको है, हामीले बढी भएर कसैलाई दिने भन्ने कुराहरू होइन। སྦྱིན་པ भने चाहिँ कसैलाई जरुरत परेको बेलामा, आवश्यकता परेको बेलामा सहयोग गर्ने, त्यसलाई चाहिँ སྦྱིན་པ भन्छ है। आफूले बढी भएर अनि अरूलाई दिने यस्तोलाई होइन। फेरि मैले यसलाई उसलाई यो दिएँ भने उसले मलाई राम्रो सोच्छ कि, मैले उसलाई यो दिएँ भने उसकोबाट मैले केही दिन्छ कि भनेर आशाहरू गर्ने, यसलाई पनि སྦྱིན་པ भन्दैन। སྦྱིན་པ भन्ने कुरा चाहिँ कसैलाई आवश्यकता परेको बेलामा कसैले सहयोग गर्नेलाई चाहिँ, अब आवश्यकता जतिको पनि पर्न सक्छ नि है। कसैलाई करोडको पनि पर्न सक्छ, कसैलाई अरबको पनि पर्न सक्छ, कसैलाई हजारको पनि पर्न सक्छ, कसैलाई लाखको पनि पर्न सक्छ। आवश्यकता भन्ने कुरा चाहिँ यति हो भनेर एउटा उसको एउटा लिमिट हुँदैन नि है। आवश्यकता भन्ने कुरा चाहिँ जति पनि हुनसक्छ नि है, माथि तल है, थोरै धेरै भनेर। त्यतिखेर चाहिँ सहयोग दिनेहरूलाई भन्छ नि। कसैलाई चाहिँ खाना इच्छाको आवश्यकता पर्छ है, कसैलाई यो जिन्दा घरको आवश्यकता पर्छ, कसैलाई थरी थरीको हिसाबमा त्यसको आवश्यकता पर्छ नि, त्यतिखेर सहयोग गरेकोलाई चाहिँ जिम्बा भन्छ। नत्र भने चाहिँ जिम्बा भन्ने कुरा चाहिँ मैले उसलाई यो दिएँ भने उसले मलाई यस्तो सोच्छ, यस्तो गर्छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ जिम्बा भन्दैन है। अहिले यसमा चाहिँ मैले एक छाक खाना दिएर पनि भनेको है, के अब འཁོར་བའི་ནས་གཞན་དག་ཏུ་སྦྱིན་པ་ཐ་ན་དུད་འགྲོ་སུ་སྐྱེ་གནས་སུ་གྱུར་པར་ཟས་ཁམ་གཅིག་ཙམ་སྩལ་བས། मलाई एक छाक खाना पनि मैले यसरी जिम्बा गरेकोहरू भनेको है, पशुहरूलाई एक छाक खाना पनि मैले पशुहरूलाई यसो जिम्बा गरेकोहरू भनेको है। ཟས་ཁམ་གཅིག་ཙམ་སྩལ་བས་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་། मैले एक छाक खाना दिएर पनि मैले चाहिँ ग्यावा गरेकोहरू भनेको प्राणीहरूलाई है, पशुहरूलाई, बिचरा पशुहरू लाचार हुने है, ऊ आफैले कमाएर खान सक्दैन। अनि यसो लाचारहरूलाई चाहिँ यसो खाना जिन्दा गरेर भनेको, जिन्दा गरेर मैले चाहिँ ग्यावा गरेकोहरू भनेको है। जिम्बा भनेकोले चाहिँ यसलाई भन्छ है, जसलाई जरुरत परेको बेलामा सही समयमा सहयोग गर्नेहरूलाई चाहिँ जिम्बा भन्छ है। जस्तो कि मलाई पनि माथि घर बिग्रेर, घर भुइँचालोले क्षति पुऱ्याएर माथि छत पनि छैन, सामानहरूको, बाहरूको सामानहरू सबै त्यहीँ राखिरहेको छ, त्यो माथि पालले छोपिरहेको छ, छत पनि छैन। सबैको घरहरू राम्रो छ, मेरो घर मात्रै राम्रो छैन त्यो गाउँमा है। अनि त्यतिखेर चाहिँ नेपाल सरकारले चाहिँ 3 लाख पनि सहयोग गर्नुभयो, अनि आफ्नै आफन्त पर्नेहरूले पनि सहयोग गर्नुभयो, बहिनी 1 लाख, अनि याङजिनहरूले पनि घर बनाउनेहरू सबै सहयोग गर्नुभयो। अनि एउटा समयमा जरुरत परेको बेलामा सहयोग गर्नुभएकोमा चाहिँ अनि यसलाई चाहिँ जिम्बा भन्छ। मलाई आवश्यकता परिरहेको थियो नि है, कसैले चाहिँ गर्नु भएन होइन, ऊ आफ्नो आफ्नो ठाउँमा छ, आफ्नै सोच हो होइन। मलाई चाहिँ मेरो आफ्नो ठाउँमा चाहिँ मलाई जस जसले मलाई सहयोग गर्नुभएकोमा चाहिँ मनको भित्रबाट चाहिँ धन्यवाद छ। सधैँभरि मैले अब के गर्नु त सक्दैन है, ཆོས बाहेक है, यस्तो कमाउने बाटोहरूमा मैले पढाइहरू गरेको छैन, ཆོས बाहेक। अनि मैले चाहिँ यस्तो कोही कोही संस्थामा यस्तोमा फ्रीमा पनि पढाउनु गइराखेको थियो है। अहिले पनि संस्थामा पढाइराखेको छु होइन, प्राणीको लागि। अनि यस्तो गर्दाखेरि चाहिँ मेरो तर्फबाट चाहिँ हरेक मैले छ्योको जिम्बामा चाहिँ नेपाल सरकार भयो, मलाई जस जसले अहिले घर बनाउनुमा सहयोग गर्नुभएकोमा चाहिँ सधैँभरि मेरो तर्फबाट चाहिँ प्रार्थना छ है, सधैँभरि प्रार्थना छ। उसलाई चाहिँ दशा ग्रहहरू केही नहोस्, राम्रो होस्, उँभो लागोस् भन्ने कुरामा चाहिँ मेरो तर्फबाट चाहिँ प्रार्थना सधैँभरि छ। यो चाहिँ म मनबाट एकदम सधैँ त्यो सोचेर अहिले घर बनाएँ भनेर एकदम खुसी न खुसी लागिरहेको छ। त्यो कुरा चाहिँ बालाई भन्दाखेरि बा पनि 83 इयर्स हो, बा पनि एकदम खुसी भयो। भोलि नै गाउँ जाने कि, भोलि नै गाउँ जाने कि, अब प्लेन छैन, गाडी छैन, तर पनि जाने कि जाने, जाने कि जाने भनिरहेको छ है। मैले अहिले रोकिरहेको छु होइन, पछि के, पछि जाउँला, पछि जाउँला, अर्को पाला जाउँला भनेर रोकिराखेको छु होइन। त्यो एकदम खुसी लागिरहेको छ सबैजनालाई, जस जसले सहयोग गर्नुभएको। जस्तो कि मलाई अहिले तिर्खा लागेको बेलामा पानी दिएको दिनेहरूलाई चाहिँ एकदम मेरो तर्फबाट चाहिँ मनको भित्रबाट धन्यवाद छ भन्ने कुरा छ है। त्यो कुरा चाहिँ अब जिम्बा भन्ने चाहिँ कुरा यो आउँदाखेरि चाहिँ अब मेरो पनि भित्रबाट एउटा मनको पीडा भएको चाहिँ, मनभित्र भएको चाहिँ मैले भनेको होइन, यसलाई चाहिँ जिम्बा भन्छ भन्ने कुरा है। त्यो आवश्यकता परेकोलाई चाहिँ, समस्या परेको बेलामा चाहिँ समस्या हल गर्नेलाई चाहिँ जिम्बा भन्छ भन्ने कुरा चाहिँ मैले यसरी बुझ्छ कि भनेर चाहिँ यसरी भनेको है। मेरो मनमा चाहिँ एकदम मन के भयो, भित्रबाट एउटा इमोसन जस्तो आएर मैले भनेको कुरा हो है। मनको भित्रको कुरा चाहिँ मलाई त एकदम खुसी लाग्यो, घर बनियो भनेर एकदम खुसी छु होइन। ठुलो बङ्गलाहरू, ठुलो बिल्डिङ चाहिँदैन, एउटा रुम भयो भने एकदम खुसी। एउटा रुमको लागि सहयोग गर्नुभएकोमा चाहिँ मलाई त हिरा पाएको जस्तो खुसी लाग्यो भन्ने कुरा है।
मैले लग्जरीहरू खोजेको होइन, सिर्फ एउटा सिम्पल घर मात्रै खोजेको हो, होइन, त्यो पनि पाएँ, एकदम खुसी छु भनेको है। བདག་གིས་ཚུལ་ཁྲིམས་བསྲུངས་པའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་། मैले चाहिँ ཚུལ་ཁྲིམས་हरू, ཚུལ་ཁྲིམས་भनेको चाहिँ डिसिप्लिनमा बसेको है, མི་དགེ་བ་བཅུ་སྤང་ཞིང་गरेर है, དཀོན་མཆོག་གསུམ་ལ་སྐྱབས་སུ་गरिसक्यो भने མི་དགེ་བ་བཅུ་སྤང་ཞིང་गर्नुपर्ने हुन्छ है। དགེ་བ་བཅུ་अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास भन्ने कुरा चाहिँ अब सक्नु नसक्नु छुट्टै हो, सकेसम्म चाहिँ गर्ने हो, होइन, बिस्तारै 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 गर्ने हो। त्यस्तै སྡོམ་པहरू लिएर, བྱང་ཆུབ་སེམས་དཔའ་སྡོམ་པहरू हुन्छ, सोदरको སྡོམ་པहरू हुन्छ है, प्रातिमोक्ष भाव भन्छ, त्यस्तोहरू गरेर भनेको है। अनि त्यस्तो अभ्यासहरू गरेर अनि རྗེས་སུ་ཡི་རང་गरेको, རྗེས་སུ་ཡི་རང་भनेको चाहिँ खुसी भएको, अघि སྦྱིན་པ गरेर है, मैले पनि སྦྱིན་པ गर्यो, यस्तोलाई जरुरत परिरहेको रहेछ, मैले སྦྱིན་པ गर्यो, ऊ खुसी भयो, म पनि एकदम खुसी भयो, उसको समस्या मैले हल गर्यो, म पनि एकदम खुसी छु भनेर आफै आफूलाई खुसी मानेकोलाई चाहिँ སྦྱིན་པ་भन्छ नि है। अनि यसलाई चाहिँ आफूले कसैलाई सहयोग गरे, आफूलाई पनि दुःख पर्दाखेरि कसैले सहयोग गर्दा कति खुसी भएको जस्तो गरेर कसैले दुःख पर्दाखेरि त्यसलाई सहयोग गर्दाखेरि उसलाई पनि खुसी हुन्छ नि, यसलाई भन्छ है त्यस्तोहरू। अनि खुसी भएको, कसैलाई राम्रो सहयोग गरेर उतापट्टि सुख भयो भने आफै खुसी भएको, यसलाई चाहिँ རྗེས་སུ་ཡི་རང་भन्छ है। བདག་གིས་ཚུལ་ཁྲིམས་བསྲུངས་པའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་། आफूले ཚུལ་ཁྲིམས་སྲུང་ཞིང་गरेको རྗེས་སུ་ཡི་རང་गर्ने། བདག་གིས་ཚངས་པར་སྤྱོད་པ་ལ་གནས་པའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་है। आफूले अब अभ्यासहरू गरेर एकदम དགེ་བ་मा अभ्यास गरेर དགེ་བ को རྩ་བ་हरू सबै सुङ्सी गरेर अनि अभ्यास गरेकोलाई चाहिँ अनि फेरि खुसी गरेको भन्छ नि। आजकल अब अहिले काठमाडौँतिर भयो भने पनि जस्तो वाङलुङहरू थापेर, छ्योहरू पढेर, ङोन्डोहरू बसेर, ཆོསहरू गरेर यसरी लाइफ गइरहेको छ नि है। त्योहरू गर्दाखेरि चाहिँ རྗེས་སུ་ཡི་རང་गर्ने, आफै आफूलाई རྗེས་སུ་ཡི་རང་गर्ने है, རྗེས་སུ་ཡི་རང་गर्ने। अनि के भन्छ, བདག་གིས་སེམས་ཅན་ཡོངས་སུ་སྨིན་པར་བགྱིས་པའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་है। སེམས་ཅན་ཡོངས་སུ་སྨིན་པར་བགྱིས་པའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་། अनि प्राणीहरूलाई पनि है आफूले सधैँ प्रार्थना गरेर अनि उसलाई फाइदा होस् भनेर अनि अरूको सुखहरू देखेर है, अरूको सुखहरू देखेर अनि योहरू सबै सोचेर प्रार्थना गरेर अनि རྗེས་སུ་ཡི་རང་गर्ने। བདག་གིས་བྱང་ཆུབ་ཏུ་भनेर है, བདག་གིས་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་པའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་भनेपछि यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है। བདག་གིས་བྱང་ཆུབ་ཏུ་སེམས་བསྐྱེད་པའི भनेपछि मैले बुद्ध हुनुको लागि है, बुद्ध हुनुको लागि, अब म बुद्ध हुन्छु भनेर, བྱང་ཆུབ म बुद्ध हुन्छु भनेर चाहिँ मनमा ख्याल आउने, अनि त्यस्तो ख्याल आएर अनि त्यसको माथि चाहिँ अनि धर्महरू गर्ने गरेकोलाई चाहिँ अनि मैले खुसी मान्ने དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང། བདག་གིས་བླ་ན་མེད་པའི་ཡེ་ཤེས भनेपछि चाहिँ मैले हिसाबै गर्न नसक्ने यस्तो ज्ञान भनेको है। पन्ना पल्टाउनुहोस् है। ཡེ་ཤེས་ཀྱི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དེ་དག་ཐམས་ཅད་གཅིག་ཏུ་བསྡོམས་ཤིང་सबै। अहिले यसमा चाहिँ के कुरा आउँछ भने चाहिँ अगाडि अगाडि जुनी, अगाडि अगाडि जुनी, अगाडि यसको भन्दा अगाडि जुनी, यसको त्यसको भन्दा अगाडि जुनी, त्यसको भन्दा अगाडि जुनी, अगाडि अगाडि जुनीबाट चाहिँ मैले जे དགེ་བ गरेकोहरू भनेको है, सबै मैले इकट्ठा गरेर भनेको, सँगै सँगै གཅིག་ཏུ་བསྡོམས་ཏེ བསྡོམས་ནས भनेर सबै मैले सँगै इकट्ठा गरेर བླ་ན་མ་མཆིས་པ་དང भनेपछि चाहिँ हिसाबै गर्न नसक्ने यस्तो मैले དགེ་བ गरेकोहरू, གོང་ན་མ་མཆིས་པ་དང भनेपछि चाहिँ एकदम ठुलोभन्दा ठुलो, ठुलोभन्दा ठुलो मैले धर्म गरेकोहरू, དགེ་བ गरेकोहरू भनेको है। གོང་མ་ཡང་གོང་མ, त्योभन्दा ठुलो, त्योभन्दा ठुलो, བླ་མའི་ཡང་བླ་མ भनेपछि हिसाब गर्न नसक्ने, त्योभन्दा नै हिसाब गर्न नसक्ने ठुलोभन्दा ठुलो भनेको है। ཡོངས་སུ त्योहरू सबै भनेको। བླ་མའི་ཡང་བླ་མར་ཡོངས་སུ་བསྔོ་བས་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་བྱང་ཆུབ་ཏུ་ཡོངས་སུ་བསྔོ་བར་བགྱིའོ भने। अब भन्नु खोजेको चाहिँ के हो भने चाहिँ नि, यसको अगाडि अगाडितिर अगाडिको जुनी, अगाडि अगाडि जुनी, यसको अगाडि अगाडि जुनीबाट मैले जति पनि དགེ་བ गरेकोहरू छ भने, मैले जति पनि धर्म गरेकोहरू छ, अरूलाई फाइदा गरेर, ཆོས गरेर, कसैलाई फाइदा गरेर मैले जति पनि धर्म गरेको छ, त्यो धर्महरू सबै अनि के को लागि བསྔོ་བ गर्छु भने चाहिँ नि, བྱང་ཆུབ प्राप्त हुनुको लागि བསྔོ་བ गर्छु भनेको, म बुद्ध हुनुको लागि, बुद्ध प्राप्त हुनुको लागि चाहिँ म བསྔོ་བ गर्छु भनेको है।
प्रार्थना गर्छु भनेको, བསྔོ་བ་བསྔོ་བ་भनेको है। ཇི་ལྟར་འདས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས། ཇི་ལྟར་འདས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་རྣམས་ཀྱིས། उहाँहरूले पनि त्यस्तै जति पनि अहिले बुद्ध हुनु भइसकेको छ, बुद्ध हुनु भइसकेर स्वर्गमा पुग्नु भएको छ, उहाँले पनि यस्तो བསྔོ་བ་गर्नुभयो भन्ने कुरा है। ཇི་ལྟར་འདས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་རྣམས་ཀྱིས་ཡོངས་སུ་བསྔོ་བ་བགྱིས་པ་དང་། जति पनि अहिले बुद्ध भएको हुन्छ, बुद्ध प्राप्त भएको उहाँहरूले सबै यसरी བསྔོ་བ་गरेको भन्ने कुरा है। बुद्ध हुनुको लागि चाहिँ प्रार्थना गरेको भनेको, उहाँहरूले जति पनि अहिले དགེ་བ་गर्नुभएको छ, त्यो དགེ་བ་चाहिँ के को लागि, म बुद्ध हुन्छु भनेर चाहिँ प्रार्थना गरेको छ भन्ने कुरा है। ཇི་ལྟར་མ་བྱོན་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་རྣམས་ཀྱིས་ཡོངས་སུ་བསྔོ་བ་བགྱིས་པ་དང་भनेपछि चाहिँ अहिले बुद्ध भइसकेर अनि अहिले हाम्रो संसारमा पाल्नु नभएको बुद्धहरू पनि उहाँले पनि त्यस्तै प्रार्थना गरेको छ। ཇི་ལྟར་ད་ལྟར་བཞུགས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་རྣམས་ཀྱིས་ཡོངས་སུ་བསྔོ་བ། उहाँले पनि है, བཞུགས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་རྣམས་ཀྱིས་ཡོངས་སུ་उहाँले पनि यसरी བསྔོ་བ་गर्नुभएको छ भनेको है। अहिले बुद्ध भएर उहाँहरू बस्नु भएकोहरू उहाँले पनि यसरी उहाँहरूको पहिला पहिला पहिलाको अगाडि अगाडि जुनी अगाडि अगाडि जुनी त्योबाट जति पनि उहाँले དགེ་བ་गर्नुभएको छ, त्यो དགེ་བहरू के को लागि हो, धर्महरू के को लागि हो, म बुद्ध हुन्छु भनेर चाहिँ प्रार्थना गरेको छ भन्ने कुरा है। अब के आउँछ, བསྔོ་བ་མཛད་པ་རེ་है। अब उहाँले सबैले त्यस्तै प्रार्थना गर्नुभयो, जति पनि पाल्नु भएको बुद्ध, अनि बुद्ध आउनु भइसकेको बुद्ध, अनि अहिले माथि बसेको बुद्धहरू, उहाँहरू सबै भविष्यको बुद्धहरू भनेको नि है, भविष्यको बुद्धहरू जति सबै उहाँले सबैले जति धर्म गरेको छ, त्यो धर्महरू सबै बुद्धै हुनुको लागि भनेर चाहिँ प्रार्थना गर्नुभएको छ। དེ་བཞིན་དུ་त्यस्तै भनेको བདག་གིས་ཀྱང་मैले पनि यस्तै प्रार्थना गर्छु भन्ने कुरा हो। मैले पनि जति पनि अहिले धर्म गरेको छ, त्यो धर्महरू सबै बुद्ध हुने भनेर चाहिँ अनि प्रार्थना गर्छु भन्ने कुरा है। ཡོངས་སུ་བསྔོ་བ་བགྱིའོ་རེ་है। अनि मैले पनि यसरी जति पनि धर्म गरेको छ अहिलेसम्म, पहिलाको पहिला जुनीबाट, यसको अगाडि अगाडि जुनी, यसको अगाडि अगाडि जुनीबाट जति पनि धर्म गरेको छ, त्यो धर्महरू सबै मैले पनि यसरी प्रार्थना गर्छु भन्ने कुरा है। སྡིག་པ་ཐམས་ཅད་ནི་སོ་སོར་བཤགས། मैले चाहिँ जति पनि अहिले पापहरू गरेको छ, त्यो पापहरू सबै अनि བཤགས་गरेको भन्नु। त्यो བཤགས་སྡིག་པहरू कसरी བཤགས་गर्ने भन्ने कुरा चाहिँ སོ་སོར་བཤགས་भनेको छ नि यसमा है, स्पेसल སོ་སོར་བཤགས་भनेको चाहिँ मैले अब सोथरको दोम्बामा जे पाप गरेको छ, त्यो सोथरको दोम्बाबाट བཤགས་गर्ने भनेको है, माफ माग्छु। मैले छाङछुप सेम्पा दोम्बा लिएको छु, छाङछुप सेम्पा दोम्बामाथि मैले जे अब माथि पाप गरेको छ, त्यो दोम्बा लिइसकेर पनि मैले के त्यो छाङछुप सेम्पा दोम्बामाथि पाप गरेको छ भने त्यो दोम्बाबाट पाप भएको चाहिँ त्यहाँबाट म བཤགས गर्छु भनेको कुरा है। मैले जुन चाहिँबाट मैले अब पाप गरेको छ, མི་དགེ་བཅུबाट पाप गरेको छ भने त्यो མི་དགེ་བཅུबाट चाहिँ अनि माफ माग्छु भन्ने कुरा है। जुन चाहिँ आफूले जुन चाहिँ ठाउँबाट चाहिँ पाप गरेको छ, त्यो ठाउँबाट चाहिँ मैले माफ माग्छु भनेको है। सोथरको दोम्बाबाट पाप गरेको छ भने सोथरको दोम्बा, छाङछुप सेम्पा दोम्बा छाङछुप सेम्पा, क्याम्ब्रो दोम्बा भने क्याम्ब्रो दोम्बा है, མི་དགེ་བ་བཅུ जे पनि हुन्छ नि है। अनि जुन चाहिँ ठाउँबाट चाहिँ मैले पाप गरेको छ भने ठाउँबाट चाहिँ म माफ माग्दैछु भन्ने कुरा है। अनि जिउबाट पाप गरेको छ भने क्याङ्साहरू गर्ने, मुखबाट पाप गरेको छ भने पनि मुखबाट छेउहरू परेर मानेहरू चापेर यो गर्ने, मनबाट पाप गरेको छ भने मनबाट चाहिँ བཤགས་པहरू गरेर अनि प्राणीहरूले माया दयाहरू गरेर यसरी अब माफ माग्ने भन्ने कुरा है। यसरी जुन चाहिँ ढोकाबाट आफूले पाप गरेको छ, त्यो ढोकाबाट चाहिँ म སྡིག་པ་བཤགས་गर्छु भनेको है। क्याङ्जा गरेर पनि, मुखबाट मानी झापेर पनि, मनभित्रबाट བཤགས་པ गरेर, मनभित्रबाट प्राणीलाई मायाहरू गरेर यसरी སོ་སོར་བཤགས་भनेको चाहिँ जुन जुन ठाउँबाट चाहिँ पाप गरेको छ, त्यो ठाउँ ठाउँबाट चाहिँ, त्यो ढोकाबाट चाहिँ मैले अनि माफ माग्ने भनेको है। यो भनेको སོ་སོར་བཤགས་भनेको चाहिँ। བསོད་ནམས་ཐམས་ཅད་ལ་ནི་རྗེས་སུ་ཡི་རང་། अनि मैले जे पनि मैले धर्म गरेको छ, भाग्य बनाएको छ, त्यो भाग्यहरू सबै चाहिँ मैले अहिलेसम्म कति ཆོས गर्यो, कति मैले अरूलाई फाइदा गर्यो भनेर चाहिँ खुसी मान्नु भनेको है। སངས་རྒྱས་ཐམས་ཅད་ལ་ནི་བསྐུལ་ཞིང་གསོལ་བ་འདེབས་སོ་རེ། अनि बुद्धहरू जति पनि हुनुहुन्छ, बुद्धहरू सबैलाई मैले अब སོ་བ་ཏབ་ཤི་ཀུལ་ཤིང་སོ་བ་ཏབ་तपाईँहरू अब बस्दिनुहोस्, हामी प्राणीहरू जबसम्म སངས་རྒྱས་ཤིག་गर्दैन तबसम्म यो संसारमा बस्दिनुहोस् भनेर अनि उहाँलाई रिक्वेस्ट गरेको है। བདག་བླ་ན་མེད་པ་ཡེ་ཤེས है। བདག་བླ་ན་མེད་པ་ཡེ་ཤེས་ཀྱི་མཆོག་དམ་པ་ཐོབ་པར་འགྱུར་རོ་རེ། अनि मलाई चाहिँ अब के चाहेको के हो, སངས་རྒྱས་གོ་འཕང་प्राप्त गर्ने हुने है, बुद्ध हुनुको लागि चाहिँ अब हिसाबै गर्न नसक्नेको ज्ञान भनेको, ज्ञान र भाग्य चाहिँ प्राप्त हुनुहोस् भनेको है। बुद्ध हुनुको लागि चाहिँ ठुलो न ठुलो ज्ञान प्राप्त हुनुपर्ने हुन्छ, एकदम भाग्य पनि एकदम ठुलो प्राप्त गर्नुहुन्छ, त्योहरू सबै प्राप्त गर्नुको सफलता होस् भने ཐོབ་པར་གྱུར་ཅིག། མི་ཚུགས་རྒྱལ་བ་གང་དག་ད་ལྟར་བཞུགས་པ་དང་है། མི་ཚུགས་པའི་རྒྱལ་བ་གང་དག་ད་ལྟར་བཞུགས་པ་དང་། གང་དག་འདས་པ་དེ་དག་དེ་བཞིན་གང་མ་བྱོན་भने है। མི་ཚུགས། མི་ཚུགས་भनेपछि चाहिँ बुद्धलाई पनि མི་ཚུགས་भन्छ। बुद्धहरूलाई भनेको तिनवटा समयको बुद्धहरू भनेको है। མི་ཚུགས་རྒྱལ་བ། མི་ཚུགས་རྒྱལ་བ་भनेको चाहिँ बुद्धहरू, तिनवटा समयको बुद्धहरू གང་དག་ད་ལྟར་བཞུགས་པ་དང་उहाँहरू बस्नु भएकोहरू, གང་དག་འདས་པ་དང་དེ་བཞིན་གང་མ་བྱོན है। अहिले पाल्नु नभएको बुद्धहरू पनि भने यो संसारमा पाल्नु नभएको बुद्धहरू उहाँहरू पनि ཡོན་ཏན་བསྔགས་པ་མཐའ་ཡས་རྒྱ་མཚོའི་སྒྲ་ཀུན་ལ། उहाँहरूको चाहिँ क्वालिटीहरू चाहिँ एकदम हिसाबै गर्न नसक्ने, समुद्र जस्तो ठुलो गहिराइ यस्तो भएको क्वालिटी भएको बुद्धहरू उहाँहरू सबैलाई भनेको है। ཡོན་ཏན་རྒྱ་མཚོའི་སྒྲ་ཀུན་ལ་རེ་है। ཡོན་ཏན་བསྔགས་པ་མཐའ་ཡས་རྒྱ་མཚོའི་སྒྲ་ཀུན་ལ། उहाँहरूको बुद्धहरूको क्वालिटी भन्ने कुरा चाहिँ हिसाब गर्न नसक्ने समुद्र जस्तो ठुलो गहिराइ छ नि है, त्यस्तो क्वालिटीहरू यस्तो भएकोलाई चाहिँ मैले चाहिँ ཐལ་མོ་སྦྱར་བར་བགྱིས་ཏེ་རེ་चाहिँ मैले चाहिँ हात यसरी जोडेर भनेको, दुवै हात यसरी जोडेर བགྱིས་ཏེ སྐྱབས་སུ་ཉེ་བར་མཆིའོ། मैले एकदम སྐྱབས་སུ་गर्छु भनेको, शरणमा जान्छु भनेको। यहाँसम्म चाहिँ तुङसाको अर्थ पनि सिद्धिएको कुरा भयो है। अब आउनेमा चाहिँ म यो पछि के छ, चिसा छ नि है, चिसाको अर्थ भनिदिन्छु है, चिसा पढेर चिसाको अर्थ भनिदिन्छु। आजको दिनमा चाहिँ ལྔ་པ་ར་ཅིག་སི་རང་གི་बारेमा कम्प्लिट भयो। अनि अब आउने दिनमा चाहिँ चिसा पढाउनु गइराखेको छु। अनि पछि हामी भेटौँला। བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्ते।